कमजोर कम्पनी छन् जसले भोलि वितरण प्रतिफल नदिन सक्छन्, सञ्चालकहरू भाग्न सक्छन्, त्यो भागेको इतिहास पनि होला नि एक दुईवटा होइन, प्रतिफल नदिएका त कति हो कति छँदैछ। यो विषय त फेरि महत्त्वपूर्ण छ नि त।
किनभने एउटा मान्छेले कुनै प्रोजेक्ट बनाउँदै गर्दा त्यो बनिसकेपछि अर्को बनाउनलाई त्यो छोड्नुपर्ने बाध्यता थियो, कानुनमै त्यस्तो थियो। भनेपछि अब हामीले कम्ती लगानी गरिसकेको र यसमा एउटा कम्पनी र अर्को कम्पनी बिच प्रतिस्पर्धा हुँदैन, त्यसैले गर्दा बनाउन बस्न देऊ न भनेर हामीले धेरै रिक्वेस्ट गरेका थियौँ।
हो।
हुन त अहिले सरकारले सो अध्यादेशमा आएको छ। अब त्यस्तै भोलि हामीले काम गर्दै जाँदाखेरि अब कुनै कम्पनी एकदमै आर्थिक रूपले नराम्रो छ भनौँ न, त्यसले डिभिडेन्ड दिन सक्दैन भने हामीले त सरकारले नियमन गर्नु पर्यो नि, यो कम्पनीको चाहिँ जान पाउने अथवा मिनिमम क्राइटेरिया यो चाहिन्छ भन्ने पो हो त।